नमस्ते, म प्रमोद पाठक, मच्छिन्द्र बहुमुखी क्याम्पसको क्याम्पस प्रमुख, नेपाल पब्लिक क्याम्पस सङ्घ जिल्ला कार्य समिति धादिङको अध्यक्ष। मच्छिन्द्र बहुमुखी क्याम्पसले धुनिवेशीमा विश्वविद्यालयीय शिक्षा चुनौती र अवसर विषयमा चाहिँ अन्तर्क्रिया कार्यक्रम आयोजना गऱ्यौँ। धुनिवेशीमा 12 कक्षा सञ्चालन रहेका र थाक्रे गाउँपालिकाका हाम्रा फिडर विद्यालयहरूका जसमा 12 कक्षा सञ्चालनमा रहेका छन्, ती विद्यालयका प्रधान अध्यापक सहित शिक्षक साथीहरूसँग हामीले यो अन्तर्क्रिया आयोजना गरेका हौँ। वास्तवमा फिडर विद्यालयबाट उत्पादन भएका विद्यार्थीहरू हाम्रा विद्यार्थीहरू हुन्। हामीले लामो समयदेखि यस क्षेत्रमा विश्वविद्यालय शिक्षा प्रदान गर्दै आइरहेको बेहोरा यहाँहरूलाई अवगत नै छ। अब समयको माग अनुसार हामीले अझै के गर्न सक्छौँ, हामीले कसरी अझै गुणस्तरीय शिक्षा प्रदान गर्न सक्छौँ, नयाँ नयाँ कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू अहिले हाम्रा आवश्यकता हुन सक्छन् भन्ने विषयमा हामीले छलफल गरेका छौँ। छलफल निकै प्रभावकारी भएको छ। हामीलाई धेरै सल्लाह सुझावहरू आएका छन्। ती सल्लाह सुझावहरूलाई लिएर हामी अगाडि बढ्नेछौँ र हामीले चाहिँ यस क्षेत्रमा अहिले यो भर्नाको समय पनि हो, अहिले त्यस्तै गरी विश्वविद्यालयले पनि नयाँ सम्बन्धनको लागि आवेदन माग गरेको पृष्ठभूमि पनि छ। यो समयमा चाहिँ हामीले अब कसरी यो क्षेत्रलाई विश्वविद्यालय शिक्षाको हब बनाउन सकिन्छ भनेर पनि चर्चा गऱ्यौँ। अब धुनिवेशी नगरपालिका देशको राजधानी काठमाडौँसँग टनेल मार्फत जोडिँदैछ। काठमाडौँभित्रकै स्थानभन्दा नजिक अब धुनिवेशी नगरपालिका बन्दैछ। यो अर्थमा पनि धुनिवेशीको यो क्याम्पस केवल धुनिवेशीमा मात्रै सीमित नरहोस्, यो क्याम्पसको आफ्नो दायरा अझै बढाउन कसरी सक्छ लगायतका यावत विषयमा हामीले आज छलफल गरेका छौँ। आज हामीले चाहिँ विशेष गरेर हामीले जुन दुईवटा संकाय अहिले पठन पाठन गराउँदै आइरहेका छौँ, यी संकायहरू अब कुनै कालखण्डमा अत्यन्त राम्रा माने पनि अब नयाँ यो हामी अहिले उत्तर आधुनिक समयमा छौँ, अब नयाँ विषयहरू थप गर्नुपर्ने, अझै विद्यार्थीहरूलाई चाहिँ सिपसँग, आय आर्जनसँग, प्रविधिसँग जोडेर अगाडि बढाउन सकियो भने हाम्रो यो धुनिवेशीमा रहेको यो क्याम्पसले अझै राम्रो प्रगति, अझै राम्रो चाहिँ नि अवस्था हासिल हुन सक्छ भन्ने नै आजको निष्कर्ष रह्यो।